नेपाल क्रिकेट टिम T20 world कपको लागि बिदाई भइसक्यो। नेपालले पहिला श्रीलङ्कामा गएर श्रीलङ्काको ए टिमसँग 6वटा म्याच खेल्नेछ। त्यसैगरी इन्डियामा गएर इन्डियाको डिस्ट्रिक्टको टिमसँग मुम्बईसँग 4वटा म्याच खेल्नेछ र नेपाल क्रिकेट टिमले चाहिँ वर्ल्ड कप खेल्नेछ। तर यो वर्ल्ड कपमा नेपालले चाहिँ 2024मा युएसएले जस्तो पर्फर्मेन्स गरेको छ त्यो नै पर्फर्मेन्स चाहिँ नेपाल क्रिकेट टिमले गर्नेछ, किनभने नेपाल क्रिकेट टिमलाई कमजोर सोचेको छ। त्यसैगरी युएसएको टिमलाई पनि कमजोर सोचेको थियो र पाकिस्तान जस्तो टिमलाई हराएर चाहिँ अहिले क्वालिफायरै नखेलिकन युएसए टिम चाहिँ इन्डिया आउँदैछ वर्ल्ड कप खेल्नको लागि। पछिल्लो वर्ल्ड कपमा युएसएले पहिलोचोटि होस्टिङ कन्ट्री भएको कारणले युएसएले वर्ल्ड कप खेल्न पाएको थियो र पहिलोचोटि T20 world cup खेल्दाखेरि नै युएसएले चाहिँ टेस्ट नेसनलाई हराएर सुपर 8मा आफ्नो नाम लेखाएको थियो। यसपालि नेपालले पनि त्यही गर्छ साथीहरू। युएसएले क्वालिफायरको म्याचै नखेलिकन होस्टिङ कन्ट्री भएको कारणले चाहिँ वर्ल्ड कप खेल्दाखेरि पाकिस्तान जस्तो टेस्ट नेसनलाई हराएर सुपर 8मा नाम लेखाएको थियो भने नेपाल क्रिकेट टिमले पनि इङ्ल्यान्डलाई हराएर चाहिँ आफ्नो सुपर 8मा नाम लेखाउँछ, यो पक्का हो साथीहरू। किनभनेदेखि कोच पनि तिनै स्कोट लो थिए युएसएको टिममा, त्यो नै स्कोट लो चाहिँ नेपालको टिममा परेका छन्। तर नेपाल क्रिकेट टिम त तेस्रोचोटि T20 world cup खेल्दैछ। युएसएलाई पाकिस्तानले कमजोर सोचेको कारणले पाकिस्तानलाई हराएको थियो युएसएले भनेदेखि नेपाललाई पनि इङ्ल्यान्डले कमै सोचेको छ, किनभने नेपाल र इङ्ल्यान्डमा आकाश र पतालको फरक छ। इङ्ल्यान्ड भनेको इङ्ल्यान्ड हो, अस्ट्रेलिया इन्डियालाई हराउने टिम हो। हाम्रो नेपाल भनेको अहिलेसम्म इन्डिया अस्ट्रेलियाको ए टिमलाई पनि हराउन सकेको छैन। तर नेपाल क्रिकेट टिमलाई इङ्ल्यान्डले होस् या बङ्गलादेशले होस् या वेस्ट इन्डिजले होस्, कसैले पनि कमजोर टिम सोच्यो भनेदेखि जुन हालत पाकिस्तानको युएसएले गरेको थियो त्यो नै हालत चाहिँ नेपाल क्रिकेट टिमले इङ्ल्यान्डलाई पनि गर्न सक्छ। वेस्ट इन्डिजलाई चाहिँ पहिले T20 सिरिजमा हराइसकेको छ। त्यसै गरी बङ्गलादेशको कामै छैन, बङ्गलादेशसँग 3 चोटि हारिसकेको छ। अब पनि नेपालले बङ्गलादेशलाई जितेन भने नेपालको पक्का पनि जित्ने छ र बङ्गलादेश हो या वेस्ट इन्डिज दुईटा टेस्ट नेसनलाई हराएर एउटा इटलीलाई हराएर चाहिँ नेपाल क्रिकेट टिम सुपर 8मा त जान्छै जान्छ। सुपर 8मा गएपछि फेरि पनि साउथ अफ्रिका, इन्डिया या अस्ट्रेलिया या इङ्ल्यान्ड जुन पनि टिम पर्छ फेरि पनि पर्छ र नेपालले चाहिँ एउटा इतिहासै बनाउँछ जहाँसम्म मलाई लाग्छ। किनभने नेपाल क्रिकेट टिम एकदमै तयारीको साथ T20 world कपको लागि गएको छ। अस्ट्रेलियन कोच छन् स्कोट लो, जुन कोच चाहिँ युएसएको कोचिङ गर्थे 2024मा र युएसएले एउटा इतिहास बनाएको थियो, त्यो नै कोच चाहिँ अहिले नेपालमा छन्, नेपालको कोचिङ गरिरहेका छन् भनेदेखि त्यसै गरी अहिले बलिङ कोच ल्याएको छ, त्यो पनि अस्ट्रेलियन। अझै पनि नेपाल क्रिकेट टिमले राम्रो पर्फर्मेन्स गरेन भने त्यो भनेको नेपाल प्लेयरको प्रब्लम हो। प्लेयर खराब भएको कारणले चाहिँ नेपालले राम्रो पर्फर्मेन्स गर्न नसक्ने हो। किनभने नेपाल क्रिकेट बोर्डले जति पनि गर्नुपर्ने हो एउटा क्रिकेट टिमलाई त्यो सबै गरेको छ। Australian coach Scott Lowe head coach ल्याएर दिएको छ भनेदेखि अहिले वर्ल्ड कपको लागि स्पेसली अस्ट्रेलियाबाट नै बलिङ कोच पनि ल्याएर दिएको छ भने नेपाल क्रिकेट टिममा के चिजको कमी छ? नेपाल क्रिकेट टिम आफ्नो पैसाले क्रिकेट खेल्न जाने टिम हो हामीहरूको। अहिले नेपाल क्रिकेट टिमलाई लाखौँ सेलेरी छ, हर चिज फेसिलिटी छ। अझै पनि नेपाल क्रिकेट टिमले राम्रो पर्फर्मेन्स गरेन सकेन भनेदेखि चाहिँ एकदमै गाह्रो हुनेछ। नेपाल क्रिकेट टिम एकदमै राम्रो तयारीको साथमा जाँदैछ। नेपाल क्रिकेट टिमले बलिङ कोच पनि ल्याएर दियो, तर हाम्रो नेपालको चाहिँ ब्याटिङ धेरै नै खराब थियो, त्यो कारणले ब्याटिङ कोच पनि ल्याएर चाहिँ दिनुपर्ने हो नेपाल क्रिकेट टिमको लागि। किनभने 2024मा हेरौँ या क्वालिफायरको म्याचमा हेरौँ सबैमा बलिङ फिल्डिङ एकदमै राम्रो थियो, तर ब्याटिङ खासै राम्रो हुन सकिएको थिएन। आज हाम्रो एउटा प्लेयरले चाहिँ राम्रो पर्फर्मेन्स गर्यो भने 3टा म्याचमा नचल्दिने, फेरि अर्कोले अलिकति रन बनाउने, फेरि 3टामा नचल्दिने, त्यो कारणले नेपाल क्रिकेट टिमले म्याचहरू हारेको थियो 2024मा पनि। एउटा पनि प्लेयरले चाहिँ राम्रो पर्फर्मेन्स गर्न सकेको थिएन। तर अहिले 2026मा त्यस्तो हुँदैन। त्यसै गरी अहिलेको वर्ल्ड कपमा चाहिँ नेपाल क्रिकेट बोर्डले नयाँ प्लेयरलाई पनि चान्स दिएको छ। हाम्रो नन्दन यादव भए, शेर मल्ल भए, त्यसै गरी लोकेश बाम, सन्दीप जोरा। सन्दीप जोरा, लोकेश बाम ब्याटिङमा एकदमै राम्रो खेलाडी हुन्, तर रन बनाउँदैनन्। केही गरी यिनीहरूले रन बनायो भने नि साथीहरू, यो अस्ट्रेलिया के इन्डिया के रन बनाउनु चाहिँ पर्यो यिनीहरूले, तर 50-60 भन्दा यिनीहरू रोकिँदैनन् रन बनाउनु सुरु गर्यो भनेदेखि। ब्याटिङको तर्फ हो प्रब्लम भनेको, तर हाम्रो बलिङ र फिल्डिङमा चाहिँ केही पनि प्रब्लम छैन साथीहरू। हाम्रो सन्दीप लामिछाने नम्बर 1 छँदैछन्, त्यसै गरी सोमपाल कामी भए, हाम्रो दिपेन्द्र सिंह ऐरीले नि राम्रो बलिङ गर्छन्, त्यसै गरी हाम्रो रोहित पौडेल क्याप्टनले नि गर्छन्। हर कसैले बलिङ राम्रो गर्न सक्छन्, तर ब्याटिङ राम्रो गर्न सक्दैनन्। त्यसै गरी बलिङतर्फ दुईटा नयाँ प्लेयर पनि जोइन भएका छन्, नन्दन यादव र शेर मल्ल। उनीहरू पनि बलिङतर्फ भए, ब्याटिङतर्फ भएन। र नेपाल क्रिकेट बोर्डले पनि बलिङको कोच ल्याएर दिएको छ, तर ब्याटिङको कोच दिएको छैन। ब्याटिङको कोच इम्पोर्टेन्ट थियो, बलिङ कोच ल्याएर दिएको छ। बलिङ त नेपालको एक नम्बरै छ, अहिलेसम्म नै एक नम्बर छ, चाहे वर्ल्ड कपमा होस् चाहे जहाँ पनि होस्। पछिल्लो वर्ल्ड कपमा धेरै नै नेपाल क्रिकेट फ्यानलाई चाहिँ नेपाल क्रिकेट टिमले रुवाएको थियो, किनभनेदेखि साउथ अफ्रिकासँग जितेको म्याच पनि हाम्रो एक रनले हारेको थियो भनेदेखि धेरै नै दुःख लागेको थियो। तर नेपाल क्रिकेट टिमले 2026मा चाहिँ त्यो गल्ती सुधारेर राम्रो पर्फर्मेन्स गर्छ भन्ने आशा छ, हेर्न बाँकी नै छ। तर नेपाल क्रिकेट बोर्डले एउटा नचाहिने काम चाहिँ के गरेको छ भनेदेखि श्रीलङ्कामा गएर श्रीलङ्काको ए टिमसँग 6वटा म्याच खेलेर इन्डिया गएर इन्डियाको चाहिँ बम्बईको एउटा डिस्ट्रिक्टको टिमसँग चाहिँ म्याच खेल्दैछ क्या नेपाल क्रिकेट। त्यो जरुरतै छैन, बरु प्र्याक्टिस गर्न मिल्यो, प्र्याक्टिस गरेर आफू आफूमै प्र्याक्टिस गरेर चाहिँ नेपाल क्रिकेट टिमले वर्ल्ड कप खेलेको भए हुन्थ्यो कि। किनभनेदेखि इन्डियाको क्रिकेट बोर्डले 2-3 दिन पहिलासम्म हामीहरूले ए टिम दिन्छौँ भनेर नेपाल क्रिकेट बोर्डले चाहिँ भनेको थियो, हामी इन्डियाको ए टिमसँग सिरिज खेल्छौँ भनेर। तर लास्टमा इन्डियाले ए टिम टिम नदिएपछि चाहिँ नेपाल क्रिकेट बोर्डले चाहिँ बम्बईको एउटा डिस्ट्रिक्टको टिमसँग भए पनि म्याच खेल्ने भनेर यो म्याचहरू चाहिँ फिक्स गरेको हो। एकदमै नराम्रो कुरा हो साथीहरू। तपाईँलाई के लाग्छ, वर्ल्ड कप अगाडि नेपालले चाहिँ एउटा डिस्ट्रिक्टको बम्बईको टिमसँग खेलेर चाहिँ वर्ल्ड कप खेल्दा ठिक होला?